नमस्कार आदरणीय दर्शकवृन्द, महारुद्र आयुर्वेद हस्पिटल प्राली सङ्घको सहकार्यमा आजको प्रेसले सञ्चालन गर्दै आइरहेको स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, हामीले अघिल्लो अङ्कमा आयुर्वेद चिकित्सक डाक्टर शान्ति तिमिल्सिनासँग हामीले विशेष गरी महिलाहरूमा जुन सेतो पानी बग्ने समस्या हुन्छ त्यो के कारणले हुन्छ र त्यो अत्याधिक मात्रामा सेतो पानी बग्यो भने त्यसबाट कतिको सावधान हुनुपर्छ, के गर्नुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। हामी आजको यो अङ्कमा चाहिँ प्राय महिलाहरूमा महिनावारी हुँदाखेरि पेट दुख्छ भनेर महिलाहरूले भन्ने गर्नुहुन्छ। सामान्य त्यो समयमा सामान्य पेट दुखाइलाई सामान्य नै भन्न सकिएला, तर कतिपयमा निकै त्यो पेट दुखेर हैरानी बेहोरे भनेर भनेका धेरै महिलाहरूको मुखबाट सुनिन्छ। वास्तवमा त्यो किन हुन्छ र धेरै त्यो समयमा पेट दुख्यो भने के गर्न सकिन्छ, यसमा केन्द्रित रहेर हामी हाम्रा अतिथि डाक्टर तिमिल्सिनासँग थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
हामीले अघिल्लो अङ्कमा यहाँसँग त्यो सेतो पानी किन बग्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। अब यसका विषयमा हाम्रा दर्शकहरूका विभिन्न जिज्ञासाहरू आउन सक्छन्, हामी अरू अङ्कहरूमा कुराकानी गरौँला। आज चाहिँ यो महिनावारीका समयमा प्रायःजसो महिलाहरूले पेट दुख्यो भनेको सुनिन्छ, त्यो चाहिँ किन हुन्छ? यो एउटा प्राकृतिक कुरा नै हो जो महिनावारी हुनु, तर त्यो किन हुन्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
हजुर, अब महिनावारीको समयमा रगतहरू बग्दाखेरि त्यो अलिकति हुन्छ नि, हाम्रो पाठेघरको भित्री लेयर चाहिँ अलिकति खुर्किँदै खुर्किँदै झर्ने हो होइन। त्यो हुँदाखेरि प्राकृतिक रूपमा अलिकति समस्या हुनु, अलिकति गाह्रो हुनु, थकान हुनु, अलिकति पेट दुख्नु भनेको त्यसलाई हामीले नर्मल नै लिन मिल्छ होइन। तर कतिपय महिलाले चाहिँ के भन्नुहुन्छ भने पेट यति धेरै दुख्छ कि फर्स्ट र सेकेन्ड डे त म सुतेर बस्छु भन्नुहुन्छ कि। अब स्कुल जाने उहरूले पनि केटी हुन्छ नि, भर्खरको युवा अवस्थामा हुनुभएको महिलाहरूले पनि उहाँहरूले के भन्नुहुन्छ भने स्कुलै 2 दिन जाँदिनँ भन्नुहुन्छ, कतिपयले अफिसै जान सक्दिनँ भन्नुहुन्छ होइन। हो, अनि अब कुनै क्लासेसहरू गइराख्नुपर्छ भने त्यस्तो पनि छोड्नुपर्छ यस्तो भन्नुहुन्छ। यदि हजुरको नर्मल लाइफको जुन कामहरू गर्नुहुन्छ हजुरले, स्कुल जाने, अफिस जाने, यस्तो पनि गर्न नसक्ने गरी पेट दुखिरहेको छ भने त्यो चाहिँ समस्या भयो। अनि कति हुन्छ, कस्तो हुन्छ भने अब जस्तै यङ एजमा चाहिँ कतिपय फिमेलहरूलाई चाहिँ पेनको थ्रेसोल्ड भन्छ हामीले चाहिँ, दुखाइ सहन सक्ने शक्ति पनि अलिक कम हुन्छ, त्यो भएर पनि बढी दुखे जस्तो लाग्न सक्छ। तर कतिपय अवस्थामा चाहिँ यदि केही गरी दुखाइले सामान्य जीवनलाई असर गरिरहेको छ भने त्यसलाई चाहिँ हामीले कष्टार्तव भन्छौँ। अब आयुर्वेदको टर्ममा भन्दाखेरि कष्ट आर्तव, आर्तव भनेको महिनावारीको रगत भयो, कष्ट भनेको गाह्रो भएर आउने होइन, कष्टार्तव भन्छौँ। अब मेडिकल टर्ममा भन्यो भने यसैलाई डिस्मेनोरिया भन्यो होइन। अनि यसमा चाहिँ केही कारणवश हुन्छ, किन हुन्छ भन्ने कुरा चाहिँ कस्तो अप्ठ्यारो छ भने यो साइकोलोजिकल्ली पनि हुनसक्छ। कतिपय अवस्थामा चाहिँ यङ जेनेरेसनलाई चाहिँ स्ट्रेस एङ्जाइटीको कारणले पनि यो डिस्मेनोरिया अथवा कष्टार्तव भए जस्तो लाग्न सक्छ होइन। अब होमवर्कहरू धेरै छ, प्रेजेन्टेसनहरू आइरहेछ कोही स्कुलमा कलेजमा भने होइन, त्यस्तो कारणले पनि धेरै दुख्न सक्छ, स्ट्रेस धेरै छ त्यस्तो छ भने धेरै दुख्न सक्छ। अनि अर्को चाहिँ कस्तो हुन्छ भने कतिपय महिलाहरूले चाहिँ के भन्नुहुन्छ, पहिला महिनावारी सुरु हुँदा दुखेको थिएन, अहिले 1-2 वर्ष भयो दुख्न थालेको भन्नुहुन्छ। यसमा चाहिँ नर्मल्ली कस्तो हुन्छ भने यसमा चाहिँ महिनावारी सुरु भएको 1-2 वर्षसम्म चाहिँ नर्मल हुन्छ, 2 वर्ष जति पछाडि यो दुखाइ चाहिँ सुरु हुनसक्छ कि। यो हुने चाहिँ फेरि 15 देखि 20% मान्छेहरूमा हुन्छ। सो कारण यही भनेर चाहिँ छैन होइन, तर यसको लागि साथ दिने चाहिँ फरक फरक फ्याक्टरहरू हुनसक्छ।
जस्तो त्यो फरक फरक फ्याक्टर भनेको के के हुन सक्छ त डाक्टर साहब?
हजुर, यसमा मैले अघि पनि भनिहालेँ, स्ट्रेस एङ्जाइटी एउटा भयो, अर्को चाहिँ पेनको थ्रेसोल्डै थाहा नभएर हुन्छ नि।
एउटा त्यो भयो।
अब भर्खर जस्तै 14-15 वर्षको उमेरको मान्छेहरूलाई त दुखाइ के हो भन्ने कुरा धेरै थाहा हुँदैन नि त, त्यो हुँदा पनि त्यो पेनको थ्रेसोल्डै कम भएर पनि उहाँहरूलाई धेरै दुख्यो जस्तो लाग्न सक्छ। अनि अर्को चाहिँ कस्तो हुन्छ भने जुन हाम्रो पाठेघरकै त्यो बेलामा चाहिँ पाठेघर एउटा वेले खुम्चिने खुल्ने जस्तो भइरहेको हुन्छ होइन, कन्ट्र्याक्सन रिल्याक्सेसन भइरहेको हुन्छ त्यो जुन भित्री लेयर खुर्किने क्रममा हो। त्यो क्रममा चाहिँ यदि रिदममा भएको छैन, पाठेघरको कुनै भाग चाहिँ अलि अगाडि ऊ भयो, कन्ट्र्याक्सन भएछ अनि अर्को चाहिँ अलिकति पछाडि भएछ, त्यो रिदममा भएको छैन भने पनि त्यो दुखाइ हुन सक्यो होइन। त्यो रिदममा नहुनुसँगै अर्को चाहिँ कस्तो हुनसक्छ भने त्यहाँ नजिकैको नसाहरू चाहिँ अलिकति खुम्चिएर राम्रोसँग रगत सञ्चालन भएन भने पनि दुखाइ बढी हुन सक्यो। अनि अर्को चाहिँ कस्तो हुनसक्छ भने जस्तै यो हुने क्रममा त हर्मोनहरूको रिलिज धेरै भइरहेको हुन्छ नि त, प्रोस्टाग्ल्यान्डिन्स भन्ने हर्मोन हुन्छ, त्यो बढी रिलिज भइरहन्छ जसले चाहिँ खुर्किनलाई सहयोग गर्छ होइन। खुर्किने भन्दा लिटरल्ली हामीले चक्कु लगेर खुर्किने त होइन, त्यहाँको हर्मोनहरूले नै बिस्तारै बिस्तारै उ गर्दै लिएर आउने हो नि त। हो, त्यो हर्मोनहरूको कारण पनि बढी हुनसक्छ होइन। अर्को चाहिँ पोर न्युट्रिसन भन्छौँ हामीले, यसमा पनि पोर न्युट्रिसन आउँछ। यदि महिला आफैमा एकदमै कमजोर हुनुहुन्छ भने त्यसको कारण पनि दुखाइ बढी हुन सक्यो।
जस्तो यो चाहिँ यहाँले अघि भने जस्तो कतिपयले त्यो सुरुवाती दिनहरूमा चाहिँ होइन, मलाई 1-2 वर्ष पछिबाट महिनावारी जो हुन सुरु भएको 1-2 वर्ष पछाडिबाट चाहिँ दुख्न थाल्यो भनेर भनेको यहाँले भने जस्तै त्यो सुनिन्छ होइन।
हजुर हजुर
त्यो सुरुवातीमा किन दुख्दैन र त्यसपछिको केही समयपछि किन दुख्छ?
हजुर। यो क्वेसन चाहिँ अब जस्तै रिजन यही भनेर नभएको कारणले चाहिँ यो क्वेसनलाई चाहिँ जसरी पनि हामीले अर्थ्याउन सकिन्छ जस्तो लाग्छ होइन मलाई चाहिँ। कसरी अर्थ्याउन सकिन्छ भने पहिलो कुरा त सुरु भएको पहिलो 1-2 वर्षसम्म चाहिँ त्यस्तो मजाले फिमेल हर्मोनहरू धेरै मजाले डेभलप भइसकेको हुँदैन, हर्मोनको सेक्रेसनहरू कम मात्रामा भइरहेको हुन्छ। त्यो कारणले पनि त्यो हर्मोनले गर्ने भ्यासो कन्स्ट्रिक्सन भन्छौँ हामीले, त्यो जुन पाठेघरलाई सप्लाई गर्ने नसा हुन्छ त्यसको त्यो रगतको नसा चाहिँ अलिकति कम गरिदिने, खुम्चाइदिने गर्छ कि त्यो हर्मोनले चाहिँ, जसको कारणले चाहिँ त्यहाँ भएको भित्रको मासुहरू मर्दै मर्दै गएर झर्ने हो। अब त्यो मासु पनि कस्तो खालको टिस्यु भन्ने फरक कुरा आउँछ, त्यो त्यतातिर नजाउँ, अलिक डिप हुन्छ त्यो। तर हर्मोनको मात्रा पनि अलिकति कम हुन्छ, त्यो भएर पनि हो। अर्को चाहिँ कस्तो हुन्छ भने उमेर बढ्दै गएपछि स्ट्रेसहरू बढी हुँदै जान्छ होइन। जस्तै टिनेजको बेलामा त्यस्तै खालको स्ट्रेस होला, कामको स्ट्रेस होला, पढाइको स्ट्रेस होला, हुन्छ नि, टिनेजमा रिलेसनसिपहरूको स्ट्रेस होला, फ्रेन्डसिपको स्ट्रेस होला, त्यस्तो स्ट्रेस बढ्दै जान्छ। स्ट्रेस अनि त्यस पछाडि न्युट्रिसन म्यानेज गर्न नसक्नु, लाइफस्टाइल म्यानेज गर्न नसक्नु, त्यो एउटा टिनेज भनेको अथवा भर्खर सुरु हुने उमेर भनेको त भर्खरै हुन्छ नि स्ट्रेससँग परिचय हुँदै हुन्छ नि त, बिस्तारै बिस्तारै त्यो कारण पनि हो। अर्को चाहिँ हर्मोनको कारण पनि हो।
जस्तो स्ट्रेसको कारणले पनि हुन्छ, दुख्छ होइन महिनावारी भएको बेलामा, ज्यादा स्ट्रेस लिन भएन।
एकदम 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 भने स्ट्रेस लिन भएन। जस्तै स्लिप डिसअर्डरहरू छ भने पनि त्यसैले पनि दुखिरहेको हुन्छ। स्ट्रेस भयो, हिजो भोलि प्रेजेन्टेसन छ, आज सुत्न पाएन, त्यो स्ट्रेस बढ्यो, अनि त्यस पछाडि भोलि पिरियड भयो भने पेट धेरै दुख्छ। यस्तो कम्प्लेनहरू धेरै टिनेजरहरूले लिएर आउनुहुन्छ कि एक्जामको बेलामा मात्र पेट दुखिदिन्छ होइन, अरू बेलामा केही हुँदैन, जब घुम्न जानु छ त्यो बेलामा दुखिदिन्छ। यस्तो यस्तो कम्प्लेनहरू चाहिँ स्ट्रेसको कारणले हो कि भनेर त्यति बेला चाहिँ हेर्न जान सकियो त्यतातिर।
जस्तो उमेर समूहले पनि यो निश्चित उमेर समूहमा चाहिँ यो धेरै दुख्ने या नदुख्ने भन्ने त्यस्तो केही हुन्छ?
हजुर हजुर, निश्चित उमेरसम्म भन्दा पनि यसमा चाहिँ दुई थरीको डिस्मेनोरिया भन्छौँ हामीले भन्दाखेरि हाम्रो टर्ममा दुई थरीको भनेको एउटा प्राइमरी एउटा सेकेन्डरी भन्छौँ। प्राइमरी भनेको चाहिँ कस्तो भने त्यसमा चाहिँ हाम्रो पाठेघरमा अथवा हुन्छ नि हाम्रो कटी प्रदेशमा कुनै पनि समस्या नभइकन हुने, जस्तै यो फिजियोलोजिकल कारणले भयो, साइकोलोजिकल कारणले भयो, न्युट्रिसनको कारणले भयो होइन, हर्मोन्सको कारणले भयो, यस्तोलाई चाहिँ हामीले प्राइमरी भन्छौँ। यो चाहिँ प्रायः जस्तो बच्चा नभएको हुन्छ नि, बिहे नभएको महिलाहरूमा देखिन्छ। अनि यस्तो प्राइमरी चाहिँ कसरी जान्छ भने नर्मल्ली बिहे भएपछि हुन्छ नि श्रीमानसँग एक दुईचोटि सम्पर्क राखिसकेपछि यस्तो पेनहरू आफै गएको हुन्छ नि, घट्दै गएको भन्ने त्यस्तो हुन्छ नर्मली। यदि बिहे भइसकेपछि पनि सेकेन्डरी जुन छ, सेकेन्डरी डिस्मेनोरिया भन्छौँ हामीले भन्दाखेरि, त्यसमा चाहिँ के हुन्छ भने बिहे भइसकेको, एउटा बच्चा पाइसकेको त्यस्तो महिलाहरूमा चाहिँ यो अलिक बढी हुन्छ। त्यो हुनुको कारण चाहिँ के हुनसक्छ भने त्यसमा चाहिँ पेल्भिक फ्लोर भन्छौँ हामीले, कटी प्रदेश अथवा पाठेघर हुने एरियामा त्यसमै केही समस्याहरू आउन सक्छ, फाइब्रोइडहरू हुनसक्छ भनेको मासु पलाएको हुनसक्छ होइन, सिस्टहरू हुनसक्छ भनेको पानी फोकाहरू जस्तो हुनसक्छ पाठेघरभित्र होइन। त्यसै गरी ओभरीबाट हुने जुन हाम्रो ओभुलेसन हुन्छ नि त्यो प्रोसेसमा पनि केही गडबडी आएको हुनसक्छ। त्यसै गरी अब इन्डोमेट्रियोसिसहरू भन्छौँ हामीले होइन, त्यो भनेको चाहिँ भित्री भाग, पाठेघरको भित्री भाग चाहिँ चाहिने भन्दा अलिक बढी नै बाक्लो भइदिने होइन, एडिनोमायोसिसहरू भन्छौँ, हो त्यस्तो त्यस्तो समस्याहरू भएर पनि हुन्छ। सो यसलाई नर्मल्ली उमेरको हदमा भन्दाखेरि चाहिँ महिला जो चाहिँ प्रेग्नेन्ट भइसक्नु भएको छैन, जसको चाहिँ सेक्सुअल्ली एक्टिभ हुनुहुन्न, उहाँहरूलाई हुने खालको चाहिँ प्राइमरी हुन्छ। जो चाहिँ अलिकति सेक्सुअल्ली एक्टिभ हुनुहुन्छ, जसको चाहिँ बच्चा भइसकेको छ, त्यो चाहिँ सेकेन्डरी हुन्छ। प्राइमरीमा चाहिँ नर्मल्ली केही औषधिहरू खायो भने हुन्छ नि कम हुनसक्छ भने, सेकेन्डरीमा चाहिँ के हुनसक्छ भने त्यहाँ के समस्या छ त्यो कारणले सेकेन्डरी चाहिँ डिस्मेनोरिया आफैमा एउटा रोग होइन कि केहीको सिम्बल हुन्छ नि, सिम्टम जस्तो भएर आइदिन्छ कि। त्यसमा चाहिँ डिस्मेनोरियाको उपचार होइन कि त्यहाँ के को कारणले डिस्मेनोरिया भएको छ त्यसको चाहिँ उपचार गर्नतिर लाग्नु पर्यो।
प्राइमरी चाहिँ रोग हो?
प्राइमरीलाई पनि, प्राइमरी चाहिँ रोग भन्नाले अब यो यही कारणले हुने भन्ने हुँदैन, त्यो रोगकै कारण रूपमा हामीले लिन सक्छौँ। त्यसको लागि चाहिँ त्यही दुखाइलाई उपचार गर्यो भने काम सकियो होइन, त्यसको लागि धेरै सोचिराख्नुपर्ने अवस्था हुँदैन। कुनै कुनै समयमा सोच्नुपर्ने अवस्था होला, त्यसमा हर्मोनतिर जानुपर्ने हुन्छ ताकि पेल्भिक फ्लोरमा अरू कुनै रोग छ कि भनेर चिन्ता हुँदैन होइन प्राइमरीमा चाहिँ। सेकेन्डरीमा चाहिँ त्यहाँ केही रोग छ है, यो डिस्मेनोरिया यस्तो दुखिरहेछ भनेपछि, यो पिरियड हुँदा यस्तो दुखिरहेछ भनेपछि त्यहाँ पक्कै पनि केही रोग छ भने त्यो रोगतिर खोतल्न थाल्नुपर्ने हुन्छ कि। सो प्राइमरीलाई चाहिँ रोगकै रूपमा पनि लिन सकिन्छ।
भनेपछि जस्तो विवाह पूर्वका जो महिलाहरूमा त्यो पेट महिनावारीका समयमा ज्यादा दुख्यो भनेदेखि चाहिँ त्यहाँ केही पक्कै केही छ हैन, यसरी बुझ्न सक्यो भनेको एक प्रकारको त्यो रोग केही छ।
हजुर, यो विवाह पूर्व अथवा प्रेग्नेन्टहरू नभइसकेको महिलाहरूमा चाहिँ भित्री रोगहरू धेरै हुँदैन, तर त्यो बाहिरी अघि नै मैले भनेको जस्तै सिम्टम्सहरू बढी हुन्छ होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने यो प्राइमरीमा स्पेसल्ली पेट मात्रै दुख्दैन कि अरू पनि सँगसँगै आउँछ। जस्तै उहाँहरूले कस्तो भन्नुहुन्छ भने पेट धेरै दुख्छ, ढाड दुख्छ होइन, अनि थाईहरूको इनर एरियाहरू हुन्छ नि, भित्रपट्टि भाग बढी दुख्छ, कहिलेकाहीँ भमिट हुन्छ होइन, एकदमै थाके जस्तो हुन्छ, केही गर्न सकिँदैन, डाइरिया पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ त यति धेरै दुख्छ कि म फेन्ट हुन्छु होइन, यस्तो यस्तो समस्याहरू लिएर आउनुहुन्छ। जस्तै यो हुन्छ नि फेन्ट हुने, भमिट हुने, वाकवाकी धेरै लाग्ने, पेट दुख्ने, अनि त्यस पछाडि अब एकदमै थाकेर फ्याटिक भन्छौँ हामीले त्यसलाई, एकदमै थाकेर केही गर्न नसक्ने अवस्था, यस्तो यस्तो लिएर आउनुहुन्छ प्राइमरीमा चाहिँ प्राय। सेकेन्डरीमा चाहिँ लिएर आउने पनि अलिकति फरक हुन्छ। प्राय महिलाको उमेरहरू 30 हुन्छ नि, 30देखि माथि भएको उमेरको महिलाहरू आउनुहुन्छ। सँगसँगै उहाँहरूले चाहिँ रगत धेरै बग्छ होइन, पेट दुखाइ पनि फरक तरिकाले दुख्छ। जस्तै प्राइमरीमा कसरी दुख्छ भने जस्तै पिरियड सुरु हुनुभन्दा ठिक्कै 1-2 घन्टा अगाडि अथवा पिरियड सुरु भएको ठिक्कै अनसेटमै हुन्छ नि, रगत देखिने बित्तिकै पेट दुख्न सुरु हुन्छ, अनि त्यो पेट दुखाइ चाहिँ 24 घन्टादेखि 48 घन्टाभित्र आफै जान्छ। यो चाहिँ प्राइमरी खालको भयो, यसमा धेरै सोचेर बस्नु परेन, तर यदि केही चाहिँ स्ट्रेसहरू जस्तो केही छ भने त्यतातिर लाग्नु पर्यो भने। सेकेन्डरीमा चाहिँ कस्तो हुन्छ, पिरियड हुनुभन्दा 10 दिन जति अगाडिदेखि नै दुख्न सुरु हुन्छ उहाँहरूलाई। अनि त्यो दुखाइ चाहिँ कसरी जान्छ भने ठ्याक्क पिरियड रगतहरू देखिन थाल्यो नि त्यो बेलादेखि चाहिँ त्यो पेट दुख्न कम भएर जान्छ कि। यस्तो खालको दुखाइहरू चाहिँ अलिकति फरक तरिकाले आइदिन्छ। त्यो सेकेन्डरीमा चाहिँ जुन चाहिँ रगत देखिएसँगै कम भएर गयो त्यसमा चाहिँ केही छ कि भन्ने सोच्नुपर्ने हुन्छ। त्यसमा चाहिँ उहाँहरूले त्यो धेरै सिस्टमिक हुन्छ नि, जुन भमिट आउने अथवा वाक वाक लाग्ने यस्तो खालको सिम्टमहरू चाहिँ देखिँदैन सेकेन्डरीमा प्रायः जस्तो। त्यस्तोमा चाहिँ के देखिन्छ भने ढाड र कम्मर दुख्ने र पेट दुख्ने बढी हुन्छ, भित्र त्यो थाई एरियामा नि कम दुखाइ हुन्छ, रेडिएट हुने खालको दुखाइ हुँदैन। त्यो सँगसँगै कस्तो हुन्छ भने रगत बढी बग्छ होइन, त्यस्तो खालको समस्या लिएर आउनुहुन्छ। सो यो चाहिँ दुखाइ पनि अलिकति दुखाइको नेचरले पनि डिटरमाइन गर्छ, दुखाइ सँगसँगै अरू के के हुन्छ त्यसले पनि डिटरमाइन गर्छ होइन, सँगसँगै कुन बेलामा दुखाइ हुन्छ त्यसले पनि अलिकति डिटरमाइन गर्छ, एज ग्रुप पनि अलिकति केही फ्याक्टर चाहिँ हो।
यो महिनावारी एउटा प्राकृतिक प्रक्रिया नै हो होइन, जो कोही महिलामा हुने कुरा नै भयो। अब जस्तो यो महिनावारीका समयमा पेट कसैलाई सामान्य दुख्छ, कसैलाई अत्याधिक दुख्छ होइन, धेर थोर दुख्न चाहिँ दुख्छ। अब त्यो सामान्य दुखाइ हो भने त्यसको सामान्य तवरले नै आफैले घरमा उपचार गर्न सकिएला, त्यस्तो केही हुन्छ?
हजुर, यो घरमा गर्ने उपचारको कुरा गर्दा चाहिँ म अलिकति आयुर्वेदले के भन्छ भन्नेतिर जान्छु होइन। आयुर्वेदले चाहिँ यो महिनावारीमा हुने दुखाइलाई कष्टार्तव भन्छ, अघि नै पनि मैले भनिसकेँ। अब त्यसमा चाहिँ के हुन्छ भने नर्मली यस्तो धेरै दुखाइ हुने, घोचेको जस्तो दुखाइ हुने दुखाइ चाहिँ हामीले वातको कारण हुन्छ भन्छौँ होइन। वातको कारण भन्नाले चाहिँ कस्तो भने वात आमा बन्छ भने अलिकति अलिकति कम्प्लेक्स छ यो कुरा चाहिँ। नर्मली के बुझ्न सकिन्छ भने महिनावारी हुने समयमा चाहिँ खानपिनमा अलि धेरै याद गर्नुपर्छ भन्ने कुरा बुझ्न सकिन्छ होइन। वात बढ्छ भनेको जस्तै अलिकति रुखा सुक्खा खानेकुराहरू कम खानु पर्यो होइन, पकाएर राम्रोसँग झोलिलो खानेकुराहरू खानु पर्यो। त्यसै गरी अब वात बढ्ने अरू पनि कारणहरू हुन सक्छन्।
त्यो वात भनेको चाहिँ के, त्यही नै भनिदिनु न डाक्टर साहब।
ओके, वातमै जाउँ पहिला त्यसो भए होइन।
हजुर।
वात भनेको चाहिँ अब आयुर्वेदको वात पित्त कफ भनेर तिनवटा त्रिदोष भन्छ हामीले, तिनवटा दोषको ऊ छ। सबै शरीर बन्ने, सबैजनाको शरीर बन्ने यही तिनवटा दोषकै आधारमा हो। यही तिनवटा दोषमा पनि कसैको शरीरमा केही बढी हुन्छ, कसैको केहीमा केही बढी हुन्छ, त्यसले चाहिँ एउटा शरीरको प्रकृति डिटरमाइन गर्छ भन्छ होइन हामीले। अब नर्मल्ली के हुन्छ भने वात सबैको शरीरमा छ। नर्मल्ली हामीले के गरिरहेको हुन्छौँ, खानेकुराहरूमा याद गरिरहेको हुँदैनौँ, त्यो बेलामा बढ्छ, त्यो बेलामा बढे पनि अरू केही गरिदिन्छौँ, घट्छ पनि, त्यो हामीले थाहा नै नपाइकन बढी पनि सकेका हुन्छ, घटी पनि सकेका हुन्छ, ब्यालेन्स आफै बडीले मेन्टेन गरिरहेको हुन्छ होइन। तर महिनावारी भएको समयमा चाहिँ कस्तो हुन्छ भने बडी अलिकति सेन्सिटिभ हुन्छ नि त, सो ब्यालेन्स गर्न गाह्रो हुन्छ उसलाई चाहिँ, बडीलाई चाहिँ हर्मोनहरू पनि बढिरहेको हुन्छ, त्यो गर्दाखेरि ब्यालेन्स गर्न गाह्रो हुन्छ होइन। त्यो वातको कारण भनेको रुखा सुक्खा हुन्छ होइन। त्यस पछाडि अलिकति कस्तो भने दुखाइहरू पनि घोचेको जस्तो दुखाइहरू हुने, एक अचाकले दुखाइ आउने अनि एकैचोटि जाने हुन्छ नि, त्यस्तो खालको दुखाइहरू चाहिँ वातले गराउँछ होइन। अब यो वात भन्नाले चाहिँ हामीले यो टपिकमै जाने हो भने चाहिँ एकदम भेग गाह्रो हुन्छ, तर बुझ्न चाहिँ कसरी बुझ्न सक्छ भने वातले हुने खालको दुखाइ चाहिँ एक्कासी आउँछ, बिस्तारै जान्छ, तातो कुराहरूले सन्चो हुन्छ होइन। वात बढ्ने खानेकुराहरू खाएन भने अलिकति कम हुँदै जान्छ। वात बढ्ने खानेकुरा के होमा जाउँ अब यसमा चाहिँ होइन।
ठिक छ, ठिक छ, हजुर।
वात बढ्ने खानेकुराहरू चाहिँ कस्तो हुन्छ भने अलिकति अघि पनि भने रुखा सुक्खा बिस्किटहरू, चाउचाउहरू, जङ्क फुडमा पनि वातको कुरा गर्न सकिन्छ होइन। जुन मसालेदार धेरै छैन त्यसमा चाहिँ वात बढी हुन्छ। जस्तै कुकिजहरू, क्रन्ची खानेकुराहरू हुन्छ नि, सुक्खा भयो तिनीहरू, ब्रेडहरू, यिनीहरू चाहिँ वात बढ्ने खानेकुराहरू। खानेकुरामा पनि अब फलफुलमा जाने हो भने पनि स्याउ, हुन त an apple a day keeps a doctor away भन्छन् होइन, तर त्यो हुँदैन। यसमा चाहिँ प्रकृति हेरेर खानुपर्ने हुन्छ होइन। जस्तै यदि पिरियडहरू भइरहेको समय छ भने चाहिँ स्याउहरू होइन, हलुवा बेदहरू जस्तो खानेकुराहरू यस्तो चाहिँ नखाएर अलिकति केरा खान मिल्यो बरु होइन। अनि त्यस पछाडि पपयाहरू भन्छौँ, जुनले चाहिँ शरीरमा अलिकति गर्मी बढाउँछ, चिसो बढाउने भन्दा पनि गर्मी बढाउने खानेकुराहरू चाहिँ खानुपर्ने भयो। त्यस्तै गरी आमको कुरा पनि गरेको थिएँ मैले। आम भनेको चाहिँ नर्मल्ली के बुझ्न सकिन्छ भने टक्सिन्स, जुन चाहिँ पचेन त्यो आम भएर शरीरमा बस्यो। अब यो वात चाहिँ आमसँग मिल्छ, आमसँग मिलिसकेपछि यो दुखाइ अलि अर्कै भिन्दै खालको एकदम एकदम तिखो दुखाइ हुन्छ कि हो। त्यो तिखो दुखाइ नगर्नको लागि चाहिँ पच्ने खानेकुराहरू पनि अलिकति पच्ने खालको, चिल्लो पिरोहरू बढी नखाने, मैदाको परिकारहरू बढी नखाने हुन्छ नि। गुरु भोजन भन्छौँ हामीलाई आयुर्वेदमा भन्दाखेरि होइन। गुरु भोजनमा अब जस्तै दहीहरू पनि पर्यो होइन, यस्तो खालको अलिकति भारी खानेकुराहरू चाहिँ त्यो समयमा नखाएर लाइट खानेकुराहरू, अलिकति हुन्छ नि सुपहरू, तातो खानेकुराहरू, पकाएको सजिलै पच्ने खालको खानु भन्नुहुन्छ।
चिसोजन्य चिजबिजहरू खानु भएन।
हजुर, चिसोले वात बढाउँछ, वात बढिसकेपछि दुखाइ बढी हुन्छ, त्यो कारणले चाहिँ अलिकति तातो गर्मी खानु पर्यो।
त्यो जस्तो कतिपयले यो सामान्य जो पेट दुखिराखेको बेलामा त्यति बेला त्यही तातो नै गराउनुपर्छ भनेरै होला होइन, जस्तो हट ब्यागले सेक्ने लगायतकाहरू जो गर्नुहुन्छ त्यही नै हो।
हजुर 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 अँ हजुर, हट ब्यागले सेक्ने, अनि त्यस पछाडि तातो कुराहरू गर्ने अथवा कुनै तातो ओढ्नीहरू लगाएर यहाँ बाँध्ने, कम्मरहरूमा बाँध्ने, त्यो पनि गर्नुहुन्छ, त्यो एकदमै राम्रो कुरा हो होइन। सँगसँगै कतिपयले चाहिँ औषधिहरू खान्छु भन्नुभयो, प्राइमरी डिस्मेनोरिया छ भने चाहिँ औषधिहरूले पनि सन्चो गराउँछ। नर्मल पेट दुख्दाखेरि खाने औषधिहरू कतिजनाले त सिटामोलै खाइदियो भन्नुहुन्छ होइन, त्योभन्दा पनि अब पेट दुखाइको लागि खाने विशेष औषधिहरू हुन्छ, त्यतातिर जानुभयो भने राम्रो हुन्छ। अर्को चाहिँ कतिपयले अदुवा पानी पकाएर खाएँ भन्नुहुन्छ, त्यो पनि एउटा तरिका हो, राम्रो तरिका हो भन्छु म, किनभने त्यसले पनि अलिकति शरीरमा उष्णता बढाइदिन्छ, वात कम हुँदै जान्छ होइन। कतिपयले चाहिँ ज्वानो पानी पकाएर खाएँ भन्नुहुन्छ, त्यो पनि राम्रो तरिका हो होइन। यो तातो कुराले कम गर्ने हुनाले चाहिँ राम्रो तरिका हो। अर्को चाहिँ यदि हजुरले आयुर्वेदकै कुरो फलो गर्ने हो भने चाहिँ हामीले के भन्छौँ भने कालो तिलको क्वाथ भन्छ होइन। क्वाथ भनेको चिया पकाए यसरी पकाउने, अलि लामो समय पकाउने भन्छ होइन। कालो तिलको क्वाथ अथवा मेथीको क्वाथसँग चाहिँ सक्खर मिसाएर खायौँ भने त्यसले चाहिँ यो दुखाइ जुन छ त्यसलाई कम गर्छ भन्छौँ हामीले, हुन्छ नि। यो घरमै गर्न सकिने कुराहरू भयो। यदि घरमा यति गर्दा पनि केही भइरहेको छैन, सजिलो भइरहेको छैन भने फेरि त्यसै गरी मेडिसिनहरूतिर पनि जानुपर्ने हुन्छ होइन। प्राइमरी नै हो भने पनि सहेर, दुःख सहेर किन बस्नु र, यदि रुटिनै भङ्ग भइरहेछ भने त त्यसको त उपचार गर्नै पर्यो। त्यो तरिकाले घरमै गर्दा तातो कुराले मसाज गर्ने, तातोमा पनि अझ आयुर्वेदले चाहिँ के भन्छ भने आम वात बढेको बेलामा चाहिँ कतिपयले चाहिँ पेट मसाज गर्छु भन्नुहुन्छ तेल लगाएर, तेल बिनाको पेट मसाज चाहिँ राम्रो हुनसक्छ भन्छु म यसमा चाहिँ।
तेल लगाउनु चाहिँ ठिक होइन कि?
स्नेहन चाहिँ आम बढेको बेलामा राम्रो होइन भन्छौँ आयुर्वेदमा। सो आम आफैमा गुरु भइरहेछ त्यो बेलामा चाहिँ फेरि स्नेहन गर्नु हुँदैन, आम पाचन गरिसकेपछि मात्रै स्नेहन गर्नुपर्छ भन्छौँ। यदि दुखाइ ठिकठिकै छ, धेरै छैन, अब त्यो पनि आम छ कि छैन भनेर छुट्याउने तरिका हो। नर्मल साधारण मान्छेलाई चाहिँ यो आम छ छैन भनेर छुट्याउन गाह्रो हुन्छ। त्यो कारणले चाहिँ सजिलो तरिका चाहिँ के हो भने दुखाइ एकदमै धेरै छ भने तेल मसाज नगर्नुहोस्, नर्मल सर्कुलर मसाज गर्नुहोस् पेटको होइन। यदि दुखाइ ठिकठिकै छ, कम्मरहरू बढी दुखेको छ, रेडिएटिङ जस्तो हुन्छ नि, त्यस्तो खालको दुखाइ छैन, थाइतिर दुखाइ बढी छैन भने चाहिँ तातो तेलले सेक्दा पनि मिल्यो, त्यसमा आम छैन भनेर बुझिन्छ। यदि धेरै दुखाइ छ भने चाहिँ तेल मसाज हुँदैन, राम्रो हुँदैन।
यो महिनावारी पनि जुन समयमा हुनुपर्ने हो त्यो ठिक समयमा नभएर त्यो लामो ग्यापिङ भइदिने होइन, त्यो कारणले पनि कतिपयमा त्यो अत्याधिक त्यो पीडा भएको भन्ने त्यो पाइन्छ।
हजुर हजुर हजुर
यो चाहिँ त्यो महिनावारी त्यो ठिक ठिक समयमा किन हुँदैन र त्यसका कारणले त्यो दुखाइमा कस्तो खालको प्रभाव पार्छ?
हजुर हजुर। अब यसको पनि छुट्टै छुट्टै कारणहरू हुनसक्छ। यो फेरि अलि भास्ट टपिक हुन जान्छ यो फेरि होइन। नर्मल तरिकाले बुझ्दाखेरि चाहिँ के भन्न सकिन्छ भने यदि भित्र केही समस्या छैन, जस्तै फाइब्रोइडहरू भएको सन्दर्भमा पनि महिनावारी समयमा हुँदैन होइन। अब कतिपय कुरामा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ कि भित्र केही रोग छ कि भनेर खोतल्नुपर्ने हुन्छ। यदि बिना रोग पनि महिनावारी समयमा भइरहेको छैन भने फेरि पनि स्ट्रेसको बारेमा सोच्नुपर्ने हुन्छ, कतै स्ट्रेस त बढी भएको छैन मेरो लाइफमा भनेर सोच्नुपर्ने हुन्छ। अर्को चाहिँ एक्जर्सन भन्छौँ हामी, एकदमै त्यो भारी कामहरू, एकदमै बढी थकान, चाहिने भन्दा बढी मेन्टल र फिजिकल थकान भयो भने पनि महिनावारी समयमा हुँदैन। कतिपयले भन्नुहुन्छ जस्तै कुनै प्रोजेक्टहरूमा काम गरिराख्नुपर्छ भने डेडलाइन आउने बेला भएको बेलामा चाहिँ पिरियड टाइममा हुँदै हुँदैन भन्नुहुन्छ। त्यो भने त्यस्तो कारण छ भने चाहिँ साइकोलोजिकल कारण हुन गयो, स्ट्रेसहरू खोज्न थाल्नु पऱ्यो होइन, त्यसको उपचार गर्न थाल्नु पऱ्यो। यदि होइन सबै कुरा ठिक हुँदा हुँदै पनि महिनावारी समयमा भइरहेको हुँदैन कतिपयको, त्यो समय भनेको चाहिँ कस्तो हुन्छ भने हर्मोन्सको कारणले हुनसक्छ।
स्ट्रेसले पनि त्यो ठिक समयमा महिनावारी हुने या नहुने भन्ने हुन्छ?
हुन्छ, एकदमै हुन्छ। कतिपयले कम्प्लेन गर्नुहुन्छ नि, अरू बेलामा ठिक्क टाइममा हुन्थेँ, अब ए घुम्न आयो ट्रेकिङमा भइदिएँ भन्नुहुन्छ नि, त्यो बेलामा त स्ट्रेस हो नि त, एक्जर्सन बढेको छ नि त बडीको, त्यो भएर टाइममा नभइकन अगाडि हुनुभयो अथवा कतिजनाले चाहिँ एक्जामको टाइममा हुँदै भएन अनि अहिले आएर भयो भन्नुहुन्छ, त्यो स्ट्रेस नै हो, एक्जर्सन नै हो। त्यस्तो बेलामा चाहिँ एकदमै हुन्छ त्यसले हर्मोन।
त्यो महिनावारी, हजुर, अर्को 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 विषयमा जस्तो त्यो महिनावारीमा कतिपयमा चाहिँ त्यो रक्तस्राव पनि अलिकति ज्यादा हुने गर्छ भनेर कतिपयले त्यो भन्नुहुन्छ, कतिपयले एकदमै त्यो पनि थोरै मात्रामा हुन्छ भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर
अब त्यो ज्यादा हुनु पनि हानिकारक होला, थोरै हुनु पनि हानिकारक होला र त्यसले पनि दुखाइमा त्यो खास त्यसको पनि भूमिका हुन्छ होला।
हजुर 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 हजुर।
यसका विषयमा भनिदिनुहोस् न डाक्टर साहब।
अब यसमा चाहिँ कस्तो हुन्छ भने पहिला हजुरको यदि पेट दुखाइ बढी हुनेछ, रगत बढी बग्ने छ भने पहिलो कुरा चाहिँ हजुरहरू गएर आफ्नो आमा दिदीहरूसँग सल्लाह गर्नुहोस्, किनभने यो चाहिँ फ्यामिलीको आधारमा पनि आउँछ। यदि आमाहरूलाई बढी पेट दुख्थ्यो भने छोरीहरूमा पनि त्यो बढी पेट दुख्ने त्यो क्रम हुन्छ कि त्यो देखिन्छ होइन। दिदीहरूलाई बढी दुख्छ भने देखिने हुन्छ, त्यो भनेको नर्मल भयो होइन, त्यसमा धेरै सोच्नुपर्ने भएन, के के कारणले भयो त्यतै जाने। सँगसँगै रगत बग्ने पनि त्यसरी नै फ्यामिलीबाट हुन्छ नि, आमा दिदीहरूलाई हुन्छ भने बहिनीहरूलाई पनि हुन्छ, छोरीहरूलाई पनि हुन्छ भन्ने तरिकाले त्यसरी पनि जान सक्यो। त्यो एउटा हेरिडिटी जस्तो भयो होइन। अर्को चाहिँ हुन्छ जस्तै यो रगत धेरै बग्ने कुरामा चाहिँ अरू चाहिँ कारणहरू पनि हुन्छ, जस्तै रोग खोतल्नु पर्ने हुन्छ भन्छु यसमा म फेरि पनि होइन, फाइब्रोइडहरू धेरै छ भने रगतहरू धेरै बगिरहेको हुन्छ, त्यसो कारणले रोग खोतल्न थाल्नुपर्छ। अर्को चाहिँ थाइरोइड हर्मोनको यदि फङ्सन राम्रो छैन भने पनि रगतको बग्ने मात्रा कम या बढी हुनसक्छ। धेरै जसो चाहिँ थाइरोइड हर्मोन ऊ छ भने हुन्छ नि, हाइपोथाइरोइडिजमहरूमा चाहिँ धेरै रगत बगेको भेटिन सक्छ। त्यो कारणले यदि रगत धेरै बगिरहेछ अथवा एकदम कम बगिरहेछ भने पहिलो कुरा थाइरोइड चेक गराउनु पर्ने भयो। दोस्रो भनेको पाठेघरमै केही समस्या छ कि छैन त्यता जानुपर्ने भयो। यदि सबै कुरा ठिक हुँदाहुँदै पनि रगत बढी घटी भइरहेको छ भने त्यसमा चाहिँ अब फ्यामिली फ्याक्टरहरू हुनसक्छ अथवा त्यसै गरी हर्मोनल फ्याक्टरहरू हुनसक्छ। सबैको बडी त एउटै हुँदैन होइन। यदि धेरै समयमा अब जस्तै महिना महिनामा नभएर 35 दिन 40 दिनमा पिरियड हुन्छ भने त्यो समयमा बढी रगत बग्न सक्छ, किनभने धेरै समयदेखि त्यो जुन जम्मा हुने टिस्युहरू त जम्मा भएर बसेको छ नि त हाम्रो भित्री पाठेघरको भित्री लेयरमा, त्यो अलि धेरै नै खस्नुपर्ने हुन्छ, त्यो अनुसार पनि ब्लिडिङ बढी हुनसक्छ। अब यो रगत बग्दा चाहिँ पेट दुख्दैन, रगत बगेन भने चाहिँ पेट दुख्छ भनेर आउनुहुन्छ कतिजना चाहिँ होइन। त्यस्तो समयमा चाहिँ के हुन्छ भने रगत बगेको छैन भनेको चाहिँ भ्यासो कन्स्ट्रिक्सन भइरहेको छ, त्यहाँ रगत नलीमा चाहिँ अलिकति हुन्छ नि बढी खुम्चिएको छ, हुन्छ नि, ब्लड सप्लाई राम्रोसँग भएको छैन भन्ने चाहिँ त्यो चाहिँ सर्कुलेसनको प्रब्लम हो। त्यसमा चाहिँ मसाजहरूले राम्रो काम गर्न सक्छ होइन। हो, त्यस्तो चाहिँ हुनसक्छ। यदि रगत कम बगिरहेको छ भने चाहिँ पेट दुखाइ बढी हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ मसाजहरूले बढी हेल्प गर्न सक्छ अथवा तातो खानेकुराहरू, तातो खाएपछि त अलिकति तन्कियो नि त हाम्रो ब्लड भेसलहरू पनि कन्स्ट्रिक्सन रिलिज भए हुन्छ नि त, त्यो भएर तातो खानेकुराहरू मसाजहरूले चाहिँ त्यस्तो समयमा सजिलो गर्न सक्छ।
यो महिनावारीका समयमा यो पेट दुख्नु यो सामान्य नै त हो नि भनेर मात्रै फेरि त्यसलाई बेवास्ता गरियो, हेलचेक्राइँ गरियो भनेदेखि गम्भीर प्रकृतिका रोग पनि त्यहाँ देखिन सक्छन् पछि भनेर पनि कतिपय डाक्टर साहबहरूले भन्नुहुन्छ।
हजुर हजुर।
हजुरको मुखबाट सुनाउन, जस्तो के के हुनसक्छ ताकि हामीले त्यो दुखाइको लेभल यति नै भनेर त अब त्यो हामीले शब्दमा कसरी भन्ने र होइन, यतिसम्म भयो भने चाहिँ त्यो सामान्य नै हो।
हजुर।
मैले अघि पनि भने शब्दमा त कसरी भन्ने, यद्यपि डाक्टर साहबबाट त केही हुनसक्छ, तर तपाईँलाई अलिक ज्यादा भयो भनेदेखि चाहिँ यस्ता यस्ता समस्या देखिन सक्छन् है भनेर त्यो हाम्रा कतिपय दर्शकहरू जसलाई त्यो सतर्क गराउनका लागि पनि यो कुराकानी अझ महत्त्वपूर्ण हुनसक्छ।
हजुर। हजुर, यसमा चाहिँ कस्तो हुन्छ भने कतिपयले चाहिँ सहेरै बसिराख्नु भएको हुन्छ होइन। अब कतिपयले त के हुन्छ नि, स्कुल कलेजहरूमा के सुन्न आइन्छ भने अब महिनावारी भएर स्कुल गएको छैन, के भयो भन्दा सर मलाई टाउको दुख्यो भनिदिन्छ। त्यस्तो लुकाउनु भन्दा पनि यदि हजुरको नर्मल रुटिनमा प्रब्लम आएको छैन, काम गरिराख्न सक्नुपर्छ, स्कुल जान सक्नुपर्छ, स्कुलमा गएर पनि राम्ररी टिचरले के पढाइराख्नुपर्छ त्यो हेर्न सक्नुपर्छ भने ठिक छ। अफिस जान सक्नुपर्छ, अफिस गएर काम गर्न सक्नुपर्छ भने थोरै दुखाइ ठिक छ। यदि होइन छुट्टी नै लिएर बस्नुपर्छ, रुटिनमै केही प्रब्लम आइरहेछ होइन, किचनसम्म खाना जान पनि उठ्नै नपरे हुन्थ्यो जस्तो हुन्छ होइन, बाहिर निस्केर हिँड्न पनि गाह्रो हुन्छ, त्यस्तो छ, रुटिनमा समस्या आएको छ भने त्यो समस्या हो, त्यसलाई उपचार चाहिन्छ। अर्को चाहिँ मैले अघि नै भने जस्तै सिस्टमिक र नन सिस्टमिकको कुरा आउँछ, भमिटिङहरू हुने एकदमै धेरै होइन, अनि त्यसो कतिजना त ढले भन्नुहुन्छ होइन, कतिजना त एकदमै छटपटिनुहुन्छ, त्यस्तो सँगसँगै अरू हुन्छ नि खानै खान नसक्ने, भमिट भएको भए हुने, डाइरिया भएको भए हुने, त्यस्तो खालको समस्या छ भने उपचार गराउनु पर्ने हुन्छ। यदि होइन उपचार गराउनु भएन भने चाहिँ अघि नै मैले भने यो रोग मात्र होइन कि कुनै रोगको लक्षण पनि हुनसक्छ।
जस्तो कस्ता कस्ता रोगका लक्षण हुन सक्छन्?
हजुर, यसमा चाहिँ अघि नै अब यो अलिकति पाठेघरभित्र मासुहरू पलाउने होइन, सिस्टको कुरा पनि अघि नै मैले गरेँ होइन, पानी फोकाहरू आउने, अनि त्यस पछाडि चाहिने भन्दा अलिकति बढी बाक्लो भइदिने इन्डोमेट्रोसिसहरू भन्छौँ, एडिनोमायोसिसहरू भन्छौँ हामीले होइन।
हो।
त्यो अलिकति तिनीहरू भनेको चाहिँ अलिकति बढी समयसम्म त्यो भइराख्यो, उपचार भएन भने सर्जरी चाहिने खालको रोगहरू हो कि यिनीहरू चाहिँ, भनेको नर्मल औषधिले ठिक पार्न सक्दैन। यदि त्यस्तो रोग पालेर बस्नुभएको छ भने त रोग जति बुढो भयो त्यति गाह्रो हो। त्यही भएर एकचोटि केही समस्या छ भने देखाउनुहोस्, भित्र समस्या छ छैन, अरू रोग छ छैन भनेर मजाले भइसकेपछि ढुक्क तरिकाले औषधि नै खाने हो भने ढुक्क तरिकाले खान मिल्यो, ढुक्क तरिकाले आफ्नो जीवनको कामहरू गर्न पाइयो। जस्तै महिनाको 4-5 दिन खेर जानु भनेको त धेरै ठुलो क्षति हो नि त होइन र। अहिलेको समयमा यस्तो कम्पिटेटिभ दुनियाँमा 4-5 दिनको क्षति भनेको धेरै ठुलो क्षति हो नि।
यो आयुर्वेदिक पद्धतिबाट त्यो दुखाइको उपचार गरिरहनु भएको छ यहाँहरूले होइन?
हजुर हजुर। हजुर हजुर।
कस्तो कस्तो पद्धति हुन्छ त्यो आयुर्वेदिक पद्धतिमा नि, कस्ता कस्ता विधि हुन्छन्, कस्तो कस्तो ढङ्गले उपचार हुन्छ, यो पनि जानौँ न।
हजुर हजुर, अब आयुर्वेदमा जाँदा चाहिँ हामीले पहिलो कुरा आयुर्वेदमा जुनै पनि रोगमा के भन्छौँ भने निदान परिमार्जन भन्छौँ होइन। निदान परिवर्जन भनेको चाहिँ जे कारणले पेट दुखिरहेको छ त्यसलाई बन्द गर्नुहोस्। यो बन्द गर्नुहोस् भन्नुको मतलब चाहिँ वात बढेको कारणले पेट दुखिरहेको छ भने त वात बढ्ने कुराहरू बन्द गर्नु पर्यो। यो निदान परिवर्जनको कुरा आयो। एक्जर्सनको कारणले, स्ट्रेसको कारणले बढी भइरहेको छ भने त्यो बन्द गर्नुहोस्, त्यो अर्को कारण भयो होइन। यो निदान परिवर्जन एउटा कुरा भयो। अब यसमा चाहिँ आहार विहारको कुराहरू सबै आउँछ। अर्को कुरा भयो हामीले चाहिँ के गर्न सक्छौँ भने औषधि उपचारहरू, जस्तै अब छोटो टाइममा हुन्छ नि, हुनुपर्ने टाइममा पिरियड नभएर अनि त्यस पछाडि दुखाइ बढी भइरहेको छ भने हुने टाइममा साइकल राम्रो बनाउनको लागि हुने खालको औषधिहरू भयो, एउटा औषधि उपचारहरू भयो होइन। अर्को चाहिँ हामीले के भन्छौँ भने वात हर द्रव्यहरूले चाहिँ कटी स्नान गर्ने भन्छौँ होइन। कटी स्नान भनेको चाहिँ हाम्रो कटी एरिया भनेको चाहिँ हिप एरियालाई हामीले कटी भन्छौँ, त्यो स्नान भन्ने कटी स्नान एउटा भयो। अर्को चाहिँ त्यसै गरी अस्ति नै मैले भनेको चाहिँ प्रक्षालन पिचुको कुरा पनि आयो यसमा होइन। यदि योनिसँग सम्बन्धित केही रोग छ भने प्रक्षालन पिचु आइ नै हाल्छ। यसमा चाहिँ कस्तो खालको प्रक्षालन द्रव्यहरू युज हुन्छ भन्ने कुरा हो। यसमा फेरि वातहर द्रव्यहरू युज हुनसक्छ अथवा हुन्छ नि हाम्रो इन्फेक्सनहरू कम गराउने खालको द्रव्यहरू बढी हुनसक्छ, त्यस्तो द्रव्यहरूको कटी स्नानहरू पिचु गर्न सक्छौँ, पिचु प्रक्षालनहरू गर्न सक्छौँ होइन। त्यसै गरी अर्को चाहिँ यसमा हामीले गर्ने खालको योगमा पनि अलिकति फोकस गर्न सकिन्छ। कस्तो कस्तो योगले चाहिँ पेट दुखाइ कम गर्छ। अब यो योगले पेट दुखाइ कम गर्ने भन्दा नि योगले चाहिँ पेल्भिक फ्लोरको मसल्सहरूलाई राम्रो गर्यो, राम्रो भइसकेपछि त फिजियोलोजिकल्ली पनि पेट दुखाइ कम हुन्छ नि त। त्यो कारणले योगहरूको आसनहरू पनि सिकाउन मिल्यो। मेन कुरा चाहिँ हामीले दिने भनेको औषधिमा चाहिँ अलिकति फोकस गरिन्छ। पेट दुखाइ हुन्छ नि, यदि अरू कारण बिना प्राइमरी डिस्मेनोरिया रहेछ भने चाहिँ हामीले औषधि सेवनहरूमा हुन्छ नि, बटी सेवनहरूमा अलिकति फोकस गर्छौँ। त्यसै गरी उपचार गर्दा पनि वात मात्रै छ या आम छ त डक्टर भयो भने अथवा पढेको मान्छे भयो भने, जानेको मान्छे भयो भने कुन औषधि खाने जस्तो पनि अलिकति सजिलो थाहा हुन्छ नि त। सो आम छ छैन हेरेर आम छ भने आम पाचन पनि गर्नु पर्यो, आम छैन भने वातको चिकित्सा चाहिँ हामीले नर्मली गरिरहेको हुन्छौँ।
हामीले महिनावारी र त्यस समयमा हुने दुखाइका सन्दर्भमा केन्द्रित रहेर धेरै कुराकानी गरिसक्यौँ। तैपनि मैले यो कुराकानीका क्रममा यहाँलाई सोध्न छुटाएका ताकि यो कुरा चाहिँ यो समयमा भन्दाखेरि निकै लाभदायक हुन्थ्यो दर्शकहरूका लागि भन्ने डाक्टर साहबको त्यो मनमा लागिरहेका त्यस्ता कुराहरू छन् भने अन्तिममा भनिदिनुहोस् त।
हजुर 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 हजुर। अब यो महिनावारीको चाहिँ कस्तो हुन्छ भने महिनावारी पेट दुख्छ भन्नुहुन्छ तर डायटमा चाहिँ एकदमै ख्याल गर्नुहुन्न। यो चाहिँ एकदमै गलत कुरा हो। पेट दुखेको छ भनेर औषधिहरू खान जानुको सट्टा डायटमा के खाइरहेको छु भन्ने कुरा चाहिँ याद गर्नुभयो भने एकदमै सजिलो हुन्छ। फेरि डायट चाहिँ रगत बग्न सुरु भएदेखि याद गर्ने होइन कि, जस्तै मेरो महिनावारी हुने दिन चाहिँ अब 4-5 दिन पछाडि छ भने 4-5 दिन अगाडिदेखि नै अलिकति तातो खानेकुराहरू हुन्छ नि, अलिकति पौष्टिक खानेकुराहरू हुन्छ नि, त्यसै गरी वात कम वातहर द्रव्यहरूको सेवनहरू जस्तै हुन्छ नि, हामीले नर्मली खाँदाखेरि चाहिँ अदुवाहरू मरिचहरू त्यस्तोहरू पनि अलिकति सजिलो गराउँछ कि। त्यही भएर मेन कुरा चाहिँ के पेट दुख्न सुरु भएदेखि भन्दा पनि कम्तीमा एक हप्ता 5 दिन अगाडिदेखि चाहिँ आफ्नो डायटमा याद गर्नुहोस्। पौष्टिक खानेकुरा पुगेको छैन भने पनि पेट धेरै दुख्छ, डायटमा एकदमै याद गर्नुहोस्। अर्को कुरा भनेको चाहिँ साइकोलोजिकली पनि एकदमै म्याटर गर्छ यो कुराले है। अब पेट यदि हजुरको केही प्लानहरू छ भने, एकदम स्ट्रेसफुल केही कुराहरू छ भने चाहिँ सकेसम्म महिनावारीको समयहरूमा नपारिदिने होइन, डेडलाइनहरू छ त्यो टाइममा भने अलिकति अगाडि सकाइदिनुहोस्, त्यो कुरा भयो। अर्को चाहिँ के हुन्छ भने पेट दुख्यो भनेर एकदम झुट बोलेर घरमा सुतेर बस्ने खालको पनि हुनुहुन्छ, होइन, हेल्प सिक गर्नुहोस्। हेल्प सिक गर्नुहोस् भन्नुको मतलब घरमा दाजुभाइहरूलाई पनि भन्दा फरक पर्दैन। मलाई दा मलाई पेट दुखेको छ, मलाई यो बनाइदिनुहोस्, यो पकाइदिनुहोस् होइन, अथवा हट वाटर ब्याग ल्याइदिनुहोस्, त्यो त भन्न मिल्यो नि त। मैले कतिपय फिमेलहरूलाई देखिरहेको हुन्छु कि उहाँहरू बुवासँग आउनुभयो भने बुवालाई बाहिरै राखेर अनि त्यस पछाडि उपचार गराउन आउनुहुन्छ कि, अथवा घरमा बहिनीलाई यस्तो पेट दुखिरहेको हुन्छ दाजुहरूलाई थाहै हुँदैन कि, त्यो त गलत हो नि त, किनभने उहाँहरू त आफ्नो परिवार हो, उहाँहरूलाई त थाहा दिनु पर्यो।
रोग देखाउन भन्नलाई लजाउँदाखेरि त्यसबाट थप समस्या निम्तिन सक्छ।
हजुर, थप समस्या आउन सक्छ। अर्को त त्यो भित्रै भएको केही रोग छ भने त्यो रोग पालेर बस्यो। अर्को त दुःख भयो, साइकोलोजिकली पनि पीडा भयो नि त। जस्तो मलाई यस्तो पेट दुखिरहेछ, दाजु चाहिँ पल्लो कोठामा बसेर गेम खेलिराख्नु भएछ भने त त्यो कोही छैन भने जस्तो त्यो साइकोलोजिकली पनि इफेक्ट पर्न जान्छ कि। सो सेयर गर्नुहोस् होइन, सेयर गर्नुहोस्। अनि त्यस पछाडि के के गर्न मिल्छ, बरु आइडिया छैन भने यो पकाइदिनुहोस्, यो गरिदिनुहोस् भन्न मिल्यो होइन। त्यसै गरी अर्को कुरा भनेको चाहिँ यदि दुखाइले धेरै गाह्रो गराइरहेको छ भने चाहिँ एकचोटि डक्टर देखाउनुहोस्। ठिक छ, केही छैन होला हजुरको रोग होइन, तैपनि केही रहेछ भने त समयमा उपचार हुन सक्यो नि त। त्यही भएर एकचोटि चाहिँ डक्टर देखायो होइन, उहाँहरूले ठिकै छ हजुरको भित्र सबै कुरा ठिक छ, यो चाहिँ नर्मल हो भन्न थाल्नुभयो भने गर्ने उपचार फरक खालको हुन्छ। यदि रोग छ भने त त्यस्तै खालको उपचार चाहिन्छ। त्यही भएर रोग नलुकाउनुहोस्, फ्यामिलीमा पनि सेयर गर्नुहोस्। फ्यामिलीमा सेयर नगर्दा फिजिकल्ली त सफर गर्नु नै हुन्छ, साइकोलोजिकली मेन्टली पनि धेरै सफर गरिन्छ यस्तो कुरामा। त्यही भएर वर्क प्लेस होस्, स्कुल होस्, फ्यामिली होस्, जहाँ होस् सेयर गर्नुहोस् ताकि अरूले पनि सहयोग गर्न सकोस् क्या। बसकै सिटमा पनि सिट छोड्ने कुरामा पनि भन्नुहुन्न क्या उहाँहरूले। यदि भन्न सक्नुभयो नर्मली सबैलाई हुने कुरा हो नि त यो त होइन र। कसै केटा मान्छे बसिराख्नुपर्छ भने म पिरियड भएको छु, मलाई सिट छोडिदिनुहोस् न भन्न मिल्यो नि त, लजाउनु भएन भने त त्यहाँ सफर हुने ठाउँ कम भयो नि त। सो यो सबैलाई हुने कुरा हो, भन्न नलजाउनुहोस्। पिरियड भएको छु, पिरियड भएर पेट दुखेछ भन्न नलजाउनुहोस्, त्यही नै हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हजुरलाई पनि यस्तो एकदम कमन टपिक हो, यस्तो टपिक उठाइदिनु भयो, हजुरलाई पनि धेरै धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ आयुर्वेद चिकित्सक डाक्टर शान्ति तिमल्सिनासँग। महारुद्र आयुर्वेद हस्पिटल प्रालीसँगको सहकार्यमा आजको प्रेसले सञ्चालन गर्दै आइरहेको स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवाद यहाँहरूलाई कस्तो लागिरहेको छ, हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यति बेला हामीले महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुर जो BNB हस्पिटलको अपोजिट साइडमा रहेको छ त्यहाँको सम्पर्क नम्बर स्क्रिनमा दिइरहेका छौँ। स्क्रिनमा दिएको यो सम्पर्क नम्बरमा यहाँहरूले सम्पर्क गरेर डाक्टर तिमल्सिनासँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ, उहाँलाई त्यहाँ देखाउन सक्नुहुनेछ। हामी यो आग्रहका साथ आजका लागि स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवाद यहीँ सक्छौँ। हामी अर्को साता पुनः उपस्थित हुनेछौँ। आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।